नमस्कार। आज हामी नेपालको पत्रकारिता भित्र रहेको जासुसी जालो, नेपालको पत्रकारिताभित्र जासुसी मिसन कसरी चलिरहेको छ र पत्रकारको आवरणमा देशी विदेशी एजेन्सीसँग आबद्ध व्यक्तिहरू कसरी क्रियाशील छन्, यस विषयमा यो भिडियो तपाईहरु समक्ष मेरा आफ्ना अनुभवहरू, मेरा आफ्ना अनुभूतिहरू र अहिले भर्खरै उद्योगी अभियन्ता दुर्गा प्रसाइले जो आफू प्रहरी हिरासतबाट निस्कने क्रममा उहाँले एउटा अभिव्यक्ति दिनुभयो। तपाईले त्यो रेकर्डमा हेर्न सक्नुहुन्छ। धेरै पत्रकारहरू त प्रहरीका मानिस रहेछन्, तपाईहरू होसियार रहनुहोला है भन्नुभयो। दुर्गा प्रसाईजीले अहिले एकजना महिलाले हालेको निवेदनको आधारमा उहाँ जुन रूपमा उहाँले स्वाभाविक प्रक्रिया अन्तर्गत उहाँ जानुभयो, यस क्रममा उहाँले थाहा पाउनुभएछ हैन। यो सबैको हकमा यो दुर्गा प्रसाईजीले मैले मेरा आफ्ना अनुभूतिहरू पनि, किनभने मैले करिब करिब लेख्न थालेको पनि 30 वर्ष हुन थाल्यो। मैले बुटवलको नयाँ दिशा दैनिकबाट समय सान्दर्भिक आर्टिकलहरू, लेखहरू मैले लामो समयदेखि लेख्दै आइरहेको छु र त्यो अहिले पनि आजका दिनसम्म पनि मेरो त्यो निरन्तरता छ। तथापि म पत्रकार चाहिँ होइन। मैले वरिष्ठ पत्रकार पदम ठकुराठी र डाक्टर शास्त्रदत्त पन्तसँग बसेर मैले पत्रिकाको सम्पादक भएर पनि काम गरेँ। तथापि मैले आफूलाई पत्रकारको रूपमा दाबी गर्दिनँ। मैले करिब 1.5 दर्जन जति पुस्तकहरू पनि लेखेँ, तथापि म लेखक पनि होइन। मैले आफूलाई लेखकको रूपमा पनि दाबी गर्दिनँ, किनभने हामी वैदिक सनातनी हिन्दूहरूले वेदव्यास र गार्गी बाहेक अरूलाई लेखक चाहिँ मान्दैनौँ। हामी भनेको प्रस्तुत गरेको प्रस्तोता हो। हामीहरू इतिहासका विषयवस्तुहरूलाई समेटेर त्यसलाई अन्तर्पुस्ता हस्तान्तरणको लागि हामीले पुस्तकको रूपमा जे कुराहरू बाहिर दिएका छौँ त्यो कुराहरू भनेको हामीले प्रस्तुत गरेको, त्यसकारण हामी प्रस्तोता हौँ। त्यसकारण म आफूलाई लेखक पनि दाबी गर्दिनँ। र पत्रकारिताभित्र देशी विदेशी एजेन्सीका मा काम गर्ने प्रतिनिधिहरू, पात्रहरूको चर्चा परिचर्चा बेला बेलामा हुने गर्छ र भइरहेको पनि छ। पत्रकारिता यस्तो माध्यम हो। पत्रकारिता एकातर्फ समाजलाई सचेत गराउन र सूचना प्रवाहको निमित्त त्यो एउटा माध्यम पनि हो भने अर्कोतर्फ पत्रकारिताको माध्यमबाट जस्तो सूचना लिनको निमित्त त्यो किसिमले अब विभिन्न सुरक्षा निकायहरूले आफ्ना प्रतिनिधिहरू परिचालन गर्नु गराउनुलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन, तर त्यो पहिचान गर्न र चिन्न सक्ने क्षमता जनसाधारणमा हुनुपर्छ। जस्तो तपाईँ कुनै सम्बन्धित टेलिभिजनमा अन्तर्वार्ता दिन जानुभयो भने तपाईँले अन्तर्वार्ताकारको पृष्ठभूमि, त्यो टेलिभिजनका लगानीकर्ताको पृष्ठभूमि र जस्तो तपाईँले कुनै अनलाइनमा दिनुभयो भने त्यो अनलाइन सञ्चालकको पृष्ठभूमि, तपाईँ कुनै युट्युबमा अन्तर्वार्ता दिन जानुभयो भने त्यो युट्युब सञ्चालन गर्ने पत्रकारहरूको पृष्ठभूमि तपाईँ हेरेर आफू जान सक्नुपर्छ, जान नसक्नु सम्बन्धित व्यक्तिको कमी कमजोरी हो। अनि मैले यसलाई यसरी लिने गर्छु, किनभने जस्तो दुर्गाजीले भन्नुभयो धेरै नेपाल प्रहरीका प्रहरी नै अब युट्युब पत्रकारको रूपमा युट्युबर रहेछन् भन्नुभयो। त्यो मात्रै होइन, धेरै सेनाका मान्छेहरू पनि छन्, त्यो ठुला पत्रिकाहरूमा पनि छन्, अब त्यो टेलिभिजन च्यानलहरूमा अन्तर्वार्ता लिनेहरू पनि छन्। तपाईँले देख्नुभएको होला कस्ता कस्ता व्यक्तिहरू नेपालका टेलिभिजन च्यानल र युट्युबहरूमा ल्याइन्छ, कस्ता खालका पात्रहरूलाई ल्याएर त्यहाँ समाचार सम्प्रेषण गरिन्छ। त्यसको समीक्षा अहिले तपाईँले आफै गर्नुपर्छ। जस्तो तपाईँले अर्जुन गेवालीले बोल्यो भनेर त्यो कुरामा तपाईँले चाहिँ विश्वासै गर्नुपर्छ भन्ने छैन, तपाईँले समीक्षा गर्नुहोस्। किनभने अहिलेको युग डिजिटलाइज भएको छ। जस्तो मैले अहिले तपाईँलाई मेरो आफ्नो पर्सनल युट्युब च्यानलबाट यो धारणा सम्प्रेषण गर्दैछु, किनभने यसको लागि जस्तो मलाई कुनै पत्रिका चाहिएन, कुनै चाहिँ के भन्दा अब अन्य कुनै पत्रकार आवश्यक परेन। किन कुनै समय थियो, अब अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, अहिलेको जस्तो सुविधा थिएन। त्यति बेला सूचना, लेख र विचार सम्प्रेषणका निमित्त पत्र पत्रिकाहरूमै भर पर्नुपर्ने हुन्थ्यो। जस्तो मैले मेरो आफ्नो 30 वर्षको लेखनको क्रममा, मैले तपाईँलाई अघि नै भने, मैले बुटोलको नयाँ दिशाबाट लेख्न सुरु गरेँ। मैले यहाँका राष्ट्रिय पत्रिकाहरू, राष्ट्रिय साप्ताहिकहरू, अन्तर्राष्ट्रिय पत्रिकाहरू मैले सबैमा लेखेँ, आफ्ना विचारहरू सम्प्रेषण। अरे कुनै समय थियो तपाईँले आफ्ना विचारहरू सम्प्रेषण गर्नका निमित्त पत्रिका नै तपाईँलाई चाहिन्थ्यो र त्यससँग नै भर पर्नु पर्थ्यो र उसको सूचना, जस्तो पत्रिकाहरूको सूचना र सम्प्रेषण के थियो भन्दा नियन्त्रण थियो कतिपय कुराहरू। अब तपाईँले त्यहाँ भित्रको अन्तर्विरोधहरूमा आफ्ना विचारहरू सम्प्रेषण गर्न सक्नु पर्थ्यो, त्यो तपाईँको क्षमतामा भर पर्ने कुरा थियो। अब अहिले त्यो युग लगभग पुरानो भएको छ। अब अहिलेको युग डिजिटलाइज भइसकेको छ। तपाईँ आफै पनि एउटा पत्रकारको रूपमा तपाईँले सम्प्रेषण गर्न सक्नुहुन्छ, तपाईँ पत्रकार हुनुहोस् या नहुनुहोस्, होइन। अब अहिले सामाजिक सञ्जालले को एउटा छ, तपाईँले आफ्नो पर्सनल च्यानल मार्फत पनि विचारहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। दुर्गा अभियन्ता व्यवसाय दुर्गा प्रसाईजीले जुन कुरा व्यक्त गर्नुभयो त्यो कुरा सत्य हो, सत्य हो। धेरै पत्रकारहरू यसरी देशी विदेशी सुरक्षा निकायसँग जोडिएर, त्यस्ता सूचना संयन्त्रसँग जोडिएर काम गर्छन्। अपवाद फेरि सबै होइन, राम्रा पत्रकारहरू पनि छन्, त्यस्ता राम्रा खालका लेखकहरू पनि छन्, कसैसँग नजोडिनुभएका लेखक पत्रकारहरू पनि हुनुहुन्छ। यो सबैको हकमा चाहिँ हुँदैन। तर तपाईँले त्यो बजारमा अहिले बढी जो बिगबिगी तपाईँले देख्नु भएको छ त्यो चाहिँ काहीँ न काहीँ जोडिएका छन्। जस्तो मैले आफ्नो मेरो लेखनको मैले तपाईँलाई त्यो अनुभूति तपाईँलाई यहाँ बताउँछु। एउटा युट्युब च्यानलले मेरो अन्तर्वार्ता लग्यो, उसले 1 घन्टाको मेरो अन्तर्वार्ता लग्यो, उसले त्यो अन्तर्वार्ता सम्प्रेषण गरेन। सम्प्रेषण नगरिसकेपछि एक हप्तापछि मैले फोन गरेँ। फोन गरेपछि उहाँले के भन्नुभयो भने, तपाईँको अन्तर्वार्ता मैले लिएँ, मेरो त त्यो क्यामेराको ब्याट्री नै बिग्रिएछ। किनभने उहाँले अन्तर्वार्ता लिनुभयो, त्यो अन्तर्वार्ता सबै चेक गरेर जानुभएको छ, उहाँको ब्याट्री बिग्रिएको होइन। पछि मैले थाहा पाएँ उहाँलाई नेपाली सेनाको एकजना पूर्व प्रधान सेनापतिले त्यो युट्युब च्यानल जसले चलाएका छन्, जसले मेरो अन्तर्वार्ता लिएर गए, उनीसँग आबद्ध रहेछन्। अब त्यसमा धेरै विषयहरू थिए, या अब 1 घन्टाको अन्तर्वार्ता थियो, त्यो मैले दिल्ली बजार, मैले त्यसको नाम मैले एउटा लेखमा त्यो युट्युब च्यानलको नाम मैले सार्वजनिक गरेको थिएँ। अब त्यसलाई मैले पटक पटक किन नाम लिइराख्नु, त्यसरी लगे। अब उनको के रहेछ भन्दा मेरो भ्यू उनको कोणबाट बुझ्नको निमित्त, तर मैले आफ्ना विचारहरू त सार्वजनिक गरेका थिएँ। तर ती प्रधान सेनापतिले त्यो युट्युबरलाई किन पठायो भन्दा उनले आफ्नो कोणबाट मेरो भ्यू बुझ्न खोजे, त्यो उनको विचारसँग त्यति मिल्दो थिएन, त्यसकारण त्यो सम्प्रेषण भएन। जस्तो एउटा घटना। दोस्रो घटना, जस्तो अब 62देखि तपाईँको 70 सालसम्मको माओवादी, त्यति बेला माओवादीको बिगबिगी थियो। त्यसमा माओवादी सबैभन्दा ठुलो पार्टी थियो। अब अहिले जस्तो यस्तो टुक्रा टुक्रा माओवादी पनि भएको थिएन। एउटा एपेक भन्ने संस्था आयो, त्यो बुद्ध धर्मको आवरणमा आयो, बुद्ध धर्मको आवरणमा आयो। त्यसको उपाध्यक्ष नेकपा माओवादीका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो भने अर्का उपाध्यक्ष राजदरबारभित्रका एकजना प्रतिनिधि होइन हुनुहुँदो रहेछ। अब प्रचण्डजीलाई पनि कति थाहा भयो उहाँले, अब त्यो तर त्यसको अध्यक्ष चिनिया नागरिक थिए।
त्यसपछि यहाँ एपेकको धेरै चर्चा भयो, एपेकको धेरै चर्चा भयो, धेरै अन्तर्वार्ताहरू आए। मैले त्यसलाई गहन रूपमा हेरेँ। अनि मलाई मेरो एकजना मित्र हुनुहुन्छ राजेन्द्र सापकोटाजी, अर्का बित्नुभयो रामसिंह रावलजी, जो पञ्चायतको समयमा 10 वर्ष जेल बस्नुभएको थियो, उहाँहरूले पुष्पलालसँग राजनीति गर्नुभएको थियो, बित्नुभयो। अत्यन्त सज्जन मान्छे, पश्चिमको बैतडीको। अनि उहाँ रामसिंह रावलजीले भन्नुभयो, ए अर्जुनजी यसलाई अलिक गम्भीर रूपमा हेर्नुहोस् त, यो त आउँदा चिनिया ब्यानरमा आएको छ, तर यसको गतिविधि त फरक छ। किनभने एउटा हाम्रो नेपालीमा उखान छ नि, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको। परिपक्व राजनीतिज्ञहरूको भनेको परिपक्व नै विचार हुन्छ। किनभने अब रामसिंह रावलजी एउटा परिपक्व व्यक्तित्व हुनुहुन्थ्यो। मैले हेरेँ त्यो एपेक भन्ने संस्था त पश्चिमासँग जोडिएको छ, अब ब्यानर चिनिया छ, नेपालको माओवादी अध्यक्ष प्रचण्ड त्यसको उपाध्यक्ष हुनुहुन्छ, नेपालको राजपरिवारभित्रका एकजना सदस्य पनि त्यसको उपाध्यक्ष हुनुहुन्छ। त्यसपछि मैले अन्नपूर्ण पोस्टमा लेखिरहेको थिएँ, गुणराज लुइटेलजी उहाँ बडो सज्जन व्यक्तित्व हुनुहुन्छ, अब साथी जस्तो पनि हुनुहुन्छ। उहाँले हुन्छ अर्जुनजी तपाईँले आफ्नो फरक विचारहरू सम्प्रेषण गर्नुभएको छ, म छँदाछम्म लेख्नुहोस् न भन्नुभएको थियो। उहाँ कार्यकारी सम्पादक हुनुहुन्थ्यो। मैले लेखेँ 2068 साल मङ्सिर 4 गते त्यो लेख अन्नपूर्ण पोस्टको मूल आर्टिकलको रूपमा प्रकाशित भयो। दलाई दाहाल र भट्टराई, दलाई लामा, पुष्पकमल दाहाल र बाबुराम भट्टराई। यो एपेक भन्ने संस्था दलाई लामाको मिसनमा नेपालको गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई क्रिस्चियन मेसिनरी अनुसार भ्याटिकनले कब्जा गर्ने उद्देश्यले चिनिया नागरिकलाई प्रयोग गरिरहेको छ भन्ने धारणा मैले त्यसमा सार्वजनिक गरेँ। सार्वजनिक गरेपछि एकजना मित्रले भन्नुभयो, आखिर उहाँ मित्र त देख्दा चिनिया ब्यानरमा काम त अमेरिकनको गर्नु त रहेछ, र उहाँ नेपाली सेनाभित्र पनि काहीँ न काहीँ जोडिनु भएको रहेछ, तपाईँले यो चिनिया नागरिकलाई मुछ्नुभयो भन्नु। म भने म कसैको दलाल होइन, त्यसकारण मैले के भन्दा मैले जे देखेँ त्यो कुरा सम्प्रेषण गरेँ, यो मेरो स्वतन्त्रता हो भनिसकेपछि त्यसपछि उहाँले त्यो विषयमा केही पनि बोल्नु भएन। पछि उहाँ त अब पछि त उहाँ अब अहिले त उहाँ खुल्नुभयो, उहाँ आखिर अमेरिकनको मान्छे रहेछ, देख्दाखेरि आफूलाई चिनिया ब्यानरमा देखाउने। त्यसैले यो पत्रकारिता आवरणका जस्तो दुर्गा प्रसाईजीले त अब नेपाल प्रहरीका मान्छे नै धेरै छन् भन्नु, सेनाका मान्छेहरू पनि धेरै छन्। प्रहरीका भन्दा सेनाकासँग जोडिएकाहरू अत्यन्त क्रिमिनल छन् है, अत्यन्त क्रिमिनल र अत्यन्त आपराधिक प्रवृत्तिका, आफूलाई अत्यन्त क्रान्तिकारी र परिवर्तनकामी भन्ने, नेपाल एकीकरणका विरोधी होइन, र अत्यन्तै तल्लो स्तरका र अत्यन्त निच लेभलका क्रिमिनलहरू यो नेपालका बिग मिडिया हाउसहरूदेखि लिएर जस्तो कान्तिपुर मिडिया ग्रुपहरूदेखि लिएर धेरै यहाँका चर्चित भन्नेहरू त्यसरी क्रियाशील छन् र तिनीहरू कोही बाह्य इन्टेलिजेन्ससँग पनि जोडिएका छन्। इन्टरनल रूपमा यिनीहरू यो खालका क्रिमिनलहरू धेरै सेनासँग जोडिएका छन् होइन, यो खालका पात्रहरू धेरै छन्। मैले अब धेरै भन्दा नि एउटा त नेपाल प्रहरीको असै लेभलको मान्छे कान्तिपुरको सम्पादकसम्म भयो होइन। अब तपाईँले हेर्नुहोस्, एउटा सामान्य पत्रकारको जीवनस्तर हेर्नुहोस्। हामीले राजनीतिक जीवनमा रहेका मान्छेहरूको उठबस, उसको लगानी, उसको जीवनस्तरलाई हामीले निहालिरहेका छौँ। त्यसकारण राजनीतिक जीवनमा रहेका मान्छेहरूको ले घर बनाएको, उसको घरको स्रोतको हामीले खोजी गरेका, तर हामीले पत्रकारको खोजी गरेका छैनौँ। एउटा सामान्य अनलाइन चलाउँछ, त्यसको तपाईँले जीवनस्तर हेर्नुहोस्, त्यसले कति करोडको गाडी चढ्छ, गाडी हेर्नुहोस् होइन, त्यसको काठमाडौँको लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस्, त्यसको घर हेर्नुहोस्। त्यो युट्युब च्यानल चलाएर त्यसले त्यत्रो तपाईँको पैसा दिन सक्छ, त्यत्रो त्यसको वैभवशालिता स्थापित हुन सक्छ। मैले स्रोतको कुरा गरेको यहाँ। पहिलो, यदि हामीले नेपाली पत्रकारहरूको स्रोत हामीले राम्ररी खोज्ने हो भने तपाईँको चाहिँ ती कुन मुलुकका कुन एजेन्सीका जासुस हुन् भन्ने कुरा प्रष्ट हुन्छ। मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँले एउटा युट्युब च्यानलमा चाहिँ काम गर्नुभयो, पछि उहाँले आफ्नै युट्युब च्यानल चलाउनु भएको थियो, मैले नाम भनेन। मलाई त अर्जुनजी त्यो युट्युब च्यानलले त 2 लाखसम्म 2.5 लाखसम्म तलब दियो भन्नुभयो। तपाईँ यो सुन्दाखेरि अचम्म पर्नु होला, एउटा युट्युब च्यानलले 2.5 लाखसम्म तलब दियो भन्नुभयो। पछि उहाँको त्यससँग विमति भएपछि अनि उहाँले आफ्नै च्यानल चाहिँ अहिले चलाइरहनु भएको छ। भनेपछि एउटा युट्युब च्यानलले एउटा अन्तर्वार्ता दिने पत्रकारलाई 2 लाख 2.5 लाख तलब दिन सक्छ? स्रोत के हो? त्यो तपाईँको चाहिँ के भन्दा त्यो भिडियोहरू सम्प्रेषण भएर त्यसबाट आउने पैसाले मात्र त्यो चाहिँ धान्दैन। त्यसको जीवनस्तर तपाईँले हेर्नुहोस्, यहाँका पत्रकारहरूको जीवनस्तर हेर्नुहोस्, सबैभन्दा करप्टेड हेर्नुहोस्, सबैभन्दा आपराधिक प्रवृत्तिका व्यक्तिहरू पनि पत्रकारितामा छन्। त्यसैले तपाईँले पत्रकार भन्दैमा तपाईँले पहिचान नगरिकन जानु तपाईँको कमजोरी हो। त्यो दुर्गाजीको पनि कमजोरी हो। अब दुर्गाजीले अब अहिले जस 2-4 दिनको उहाँको प्रहरी हिरासतले चाहिँ उहाँलाई एउटा अनुभूति चाहिँ यो दिलाएछ। यो मैले धेरै पहिले महसुस गरेको। जब मैले अघि प्रसङ्ग ल्याएको थिएँ अन्नपूर्ण पोस्टको आर्टिकलको, जब त्यो आर्टिकल सम्प्रेषण भयो, सम्प्रेषण भएपछि त्यसले ठुलै बहस ल्याएछ। मैले त त्यसलाई सामान्य रूपमा ल्याएको थिएँ। पछि मैले गुणराजीलाई म अर्को आर्टिकल पनि थियो गुणराजी भन्नु, गुणराजीले भन्नुभयो, अब उहाँ मित्र होइन, उहाँले भन्नुभयो अर्जुनजी म अब मेरो यो जागिर हो, मैले धेरै धान्न चाहिँ सक्दिनँ, तपाईँको यो मैले पनि अब त्यति धेरै अब बुझेको थिइनँ कि के थियो, यसले त ठुलो हङ्गामा पो ल्यायो भन्नुभयो। त्यो विचार सम्प्रेषण भइसकेपछि एपेकको गतिविधि रोकियो। एकजना चिनबाट मित्र आउनुभएको थियो, उहाँ चिनमै हुनुहुन्छ, अब त्यहाँको चिनको आधिकारिक समाचार संस्थामा पनि काम गर्नु भएको छ, मैले नाम चाहिँ भनेन। काठमाडौँ आएको बेलामा तपाईँसँग यसो भेटौँ भन्नु भेटघाट कुराकानी भएको थियो। उहाँले भन्नु तपाईँको त्यो आर्टिकल हेरेपछि तपाईँले धेरैपटक त्यो एपेकको अध्यक्षको नाम लिनुभयो। म उसको बेजिङको घरमा गएँ, गएर हेर्दा त माथि त दलाई लामाको फोटो छ, हेर्नुहोस्। भनेपछि यो चिनिया आवरणमा पनि यसरी पश्चिमाहरू के भन्दा यहाँ क्रियाशील थिए र छन्, र पत्रकारिताको आवरणमा पनि त्यसरी नै क्रियाशील थिए र छन्। त तपाईँ हामीले के भन्दा चिन्नुपर्छ, जान्नुपर्छ, पहिचान गर्नुपर्छ। त्यसैले यो मैले भने दुईवटा, एउटा जस्तो मेरै सन्दर्भमा घटेको घटना, मैले तपाईँलाई यो दुईवटा घटनाहरू तपाईँलाई चाहिँ यो मैले चाहिँ के भन्दा सेयर गरेँ। र तपाईँ नेपाल प्रहरीतर्फका पत्रकारितामा अथवा अनलाइनमा क्रियाशील रहेकाहरू बरु त्यति साह्रो आपराधिक प्रवृत्तिका छैनन्। उनीहरू तपाईँको चाहिँ के भन्दा अलिकति अब उनीहरूले आफ्नो जागिर खाएको जिम्मेवारी त उनीहरूले पुरा गर्नु पर्यो, त्यो स्वाभाविक हो। तर नेपालको सेनासँग जोडिएकाहरू अत्यन्तै क्रिमिनल प्रवृत्तिका छन्। र तपाईँ हामीले अब उठाउनु पर्ने कुरा के छ भने पत्रकारहरूको आय स्रोतको बारेमा अब एउटा बहस चाहिँ छेड्नै पर्छ। किनभने अब यहाँ यसरी सेना, प्रहरी र देशी विदेशी एजेन्सीसँग जोडिएर यो अहिले क्रियाशील रहेका पत्रकारिता आवरणका जासुसहरू यो छोइन सक्नु भएका छन्। यिनीहरू मानौ कि असनको साँडेभन्दा पनि यिनीहरूको अहङ्कार, यिनीहरूको दम्भ होइन लाई तपाईँले चाहिँ हेर्नुहुन्छ भने यो यिनीहरू के भन्दा यिनीहरू अर्कै संसारका मान्छे जस्तो होइन, यिनीहरूले जति जाने बुझेको कोही पनि छैन। तपाईँ भन्नुहोस्, अब यो खुल्ला कुरा हो होइन, यो खुल्ला कुरा हो। जस्तो मैले तपाईँलाई नयाँ पत्रिकाकै कुरा गरौँ, सुरुमा नयाँ पत्रिका आयो, त्यसको अध्यक्ष को हुनुभयो थाहा छ तपाईँहरूलाई? त्यसको अध्यक्ष कार्टर सेन्टरका संयोजक दुमन थापा हुनुभयो, जसलाई एमाले अर्घाखाँचीबाट टिकट पनि दिएको थियो। कार्टर सेन्टर अमेरिकी गुप्तचर संस्था सिआईको भौतिक शाखा हो, तपाईँहरू सबैले जानेको कुरा हो। त्यसमा त कुनै तपाईँहरूले विमति राख्नुपर्ने कुरा त छैन नयाँ पत्रिकाको विषयमा। भन्नुहोस्, खुला हो दुमन थापाजी। दुमन थापा दरबार हत्याकाण्डको समयका सैनिक सचिव विवेक शाहका साथी। विवेक शाहले मैले लेखेको दरबारमा लेख्नु भएको छ, अब उहाँहरू दरबार हत्याकाण्डको दिन ठमेलमा हामी सँगै थियौँ भनेपछि कार्टर सेन्टरले दरबार हत्याकाण्डको निगरानी गरिरहेको थियो होइन। अब मेरा साथी दुमन थापा हुनुहुन्थ्यो भनेर विवेक शाहले लेखिराख्नु भएको छ। यस प्रकारका पात्रहरूको अन्तर्वार्ता लिने र त्यो विचारलाई सम्प्रेषण गर्नेहरू पनि त्यही केन्द्रका गुप्तचरहरूले गर्ने गर्छ। तपाईँले यो बुझिराख्नुहोस्, त्यही केन्द्रका गुप्तचरहरूले गर्ने गर्छन्। विवेक शाहको मैले देखेको दरबारलाई यहाँ प्रोपेगन्डा गर्नेहरूले तपाईँको चाहिँ कसरी गरे, यो मैले तपाईँलाई जस्तो नेपालको मैले मिडियाको बारेमा मैले बाइबल र माओवाद लेखेँ, धेरै साथीहरूले लैजानुभयो यो समीक्षा गर्छु भनेर, अनि लैजानुभयो। तर मेरो पुस्तकको समीक्षा एकजना ध्रुवहरी बाहेक कसैले पनि गरेन। ध्रुवहरी अधिकारीजीले गर्नुभयो, उहाँले भन्नुभयो यो तपाईँको लोकान्तर.कममा उहाँले समीक्षा गर्नुभएको थियो, यो पुस्तकले मलाई छोयो, त्यसकारण यो मैले आफै समीक्षा गरेँ भन्नुभयो उहाँले। त्यो बाहेक केही साथीहरूले त मलाई भन्नु अब तपाईँको किताब समीक्षा गर्न त मन लाग्थ्यो, तर अब सम्पादकहरूले पटक्कै मानेनन्, किनभने सबै पत्रिकामा मैले चिने जानेका साथीहरू त छन् है। भनेपछि यहाँ तपाईँको अब यो अहिले भने नि, अहिले त तपाईँको सामाजिक सञ्जाल अब अहिले त तपाईँ आफै पत्रकार हुनुभयो, डिजिटलाइज हुनुभयो। जस्तो मैले विचार सम्प्रेषण गर्दा मैले कसैलाई आग्रह गर्नु परेन, अब अहिले त सहज छ, तर त्यति बेला त सहज थिएन होइन। जति बेला मैले बाइबल माओवाद लेखेको थिएँ त्यति बेला सहज थिएन। एउटा सामान्य तपाईँको भर्खर भर्खर फेसबुकको एउटा प्रचलन चाहिँ आएको थियो, त्यो पनि यति चाहिँ तपाईँको के भन्दा विस्तृत चाहिँ भएको थिएन होइन। त्यसैले पत्रिका अथवा मिडिया, पत्रकार अथवा अन्तर्वार्ताकार भन्दैमा तपाईँले नचिनिकन, नजानिकन, उसको पृष्ठभूमि नबुझिकन तपाईँ जानु तपाईँको आफ्नो कमजोरी हो। जस्तो एउटा घटना घट्यो त अब उहाँले अहिले ठुलो टेलिभिजन चलाउनु भएको छ, नेपालको चर्चित पत्रकार हुनुहुन्छ। उहाँ केही समय सायद हिरासतमा पनि जानुभयो क्यारे, केही समय हिरासतमा पनि जानुभयो, तर उहाँले अहिले ठुलो टेलिभिजन हाउस चलाउनु भएको छ। अब मैले त्यो नाम तपाईँलाई चाहिँ किन लिउँ र, होइन, सबैको नाम किन लिने, मैले दुबन थापाजीसम्मको नाम लिनुपर्ने भएर लिएको हुँ। भने अब त्यो पत्रिकाले सम्प्रेषण गर्ने विचार कस्तो सम्प्रेषण गर्छ? अब कान्तिपुर मिडिया ग्रुपको त तपाईँले देखिहाल्नुभयो, कृत्य नागरिकता, अब घाँसीरामका छोरा कैलाश सिरोहियाको कृत्य नागरिकता प्रकरण अब सार्वजनिक भयो, उहाँ पनि 8-9 दिन जानुभयो होइन। अब सार्वजनिक भएका कुरामा चाहिँ बोल्दाखेरि के हुन्छ र, त्यसमा चाहिँ केही पनि हुँदैन। तपाईँले अब जस्तो दरबार हत्याकाण्ड पछिको आर्टिकल कसरी आयो, त्यहाँ सम्पादक कसरी फिट गरिए होइन, त्यही कान्तिपुरबाट नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटवालको अजय पी नाथ र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको मनोज चौधरीको नाममा कस्ता विचारहरू त्यहाँका सम्पादकहरूले सम्प्रेषण गरे भनेपछि ती सम्पादकहरू को हुन्, यस विषयमा धेरै व्याख्या र टिप्पणी गर्नुपर्छ पर्दैन होइन। तपाईँले आफूले समीक्षा गर्ने कुरा हो होइन, तपाईँले आफूले समीक्षा गर्ने कुरा हो। जस्तो उनले अहिले ठुलो टेलिभिजन चलाएका छन्, उनले प्रचण्डसँग गए, एउटा विमर्श साप्ताहिकको लागि अन्तर्वार्ता भन्दै गए, तपाईँले नाम बुझिहाल्नुभयो, गएछन्। अब भित्र कुरा गरेर कुराकानी एउटा गरे, अनि अनौपचारिक कुराकानी गरेको उनले रेकर्ड चाहिँ भारतीय दूतावासमा पुर्याएछन्। पछि तिनी अर्कै एउटा केसमा यसो सायद त्यही रिसमा होला, माओवादीकै सरकार भएको अवस्थामा तिनलाई नसिहत चाहिँ उनीहरूले दिए होइन। तिनी अब ठुलै टेलिभिजनकर्ता हुन्, अहिले ठुला पत्रकारै भए टेलिभिजनै चलाएका छन् होइन। यो नेपाली मिडियाको वर्गचरित्र, यो नेपाली मिडिया होइन, यो संसारभरि हो। जस्तो एक समय डोनाल्ड ट्रम्पले बीबीसी र सीएनएनलाई पस्नै दिएका थिएन होइन, तिमीहरूको सूचनाले केही पनि गर्दैन, तिमीहरूको प्रोपागन्डाले केही पनि गर्दैन भनेर पस्नै दिएका थिएन। अनि त्यसले मिडियाकर्मी अथवा मिडियामा रहेका तपाईँ ड्रेस लगाएको सेनासँग डराउनु पर्दैन, सेना ड्रेस लगाएर आएका हुन्छन्, ड्रेस लगाएको प्रहरीसँग डराउनु पर्दैन। खुल्ला रूपमा कुनै तपाईँको चाहिँ के भन्दा विदेशी नियोगहरूमा काम गरेका मान्छे आयो भने डराउनु पर्दैन त खुल्ला रूपमा। तर तपाईँ पत्रकारको भेषमा तपाईँ कोही आयो भने तपाईँले 10 पटक सोच्नुहोस् यो कस्तो खालको पत्रकार हो भनेर, किनभने त्यो पत्रकारिताको आवरणमा तपाईँको सूचना लिन उसलाई चाहिँ सहज हुन्छ होइन। त्यसले त्यो तपाईँले 10 पटक सोच्नुपर्ने हुन्छ। मैले भने जस्तो एउटा अन्तर्वार्ता तपाईँको एबी न्युजमा दिनुभयो, जस्तो हाम्रो सिंहनाथ थियो कि डाक्टर कर्णबहादुर थापा, वास्तवमा त्यो अन्तर्वार्ताको लागि राजेन्द्र बानियाजीलाई पनि मैले नै आग्रह गरेको, किन भन्दा उहाँ नेपाल एकीकरणको लिगेसी पनि बोकेको, अब नरहरिनाथ गुरुबाट दीक्षा पनि लिनुभएको, अत्यन्त सन्त खालको, उहाँले अब गोरखनाथ धारा नेपालको एकीकरणको थाराले पनि बुझ्नुभएको, राष्ट्रिय सुरक्षामा विद्यावारिधि गर्नुभएको, गहिरो अध्ययन भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको एउटा लिनुहोस् न भने उहाँले पनि बोल्न त्यति चाहिँ नि रुचि चाहिँ राख्नु भएको थिएन, होइन दिनुहोस् न एउटा विचार तपाईँको पनि जाओस्, यो किन भन्दा तपाईँ एउटा अब सिद्ध सन्त जस्तै हुनुहुन्छ भनेपछि मैले लिन पनि आग्रह गरेँ, दिनेलाई पनि आग्रह गरेँ। तर त्यो कस्तो तपाईँको चाहिँ ब्याकफायर भयो भने त्यो अन्तर्वार्ता एबी न्युजमा रोकियो। आखिर राजेन्द्र बानियाजी पनि अनि त्यहाँबाट छोडेर अहिले उहाँ कतातिर जानुभएको छ, हिमालय टेलिभिजन कतातिर देख्नुहुन्छ कहिलेकाहीँ। त्यो अन्तर्वार्ता रोकियो सिंहनाथ योगी डाक्टर कर्णबहादुर थापाको। तपाईँ यो घटना वास्तवमा अब उहाँले नेपाल एकीकरण विरुद्ध, नेपाल राष्ट्र विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनता विरुद्ध त पक्कै पनि दिनुभएको थिएन। फेरि उहाँ जस्तो शालीन मान्छे उहाँ हामी जस्तो पनि होइन, होइन हामी जस्तो खुल्ला तपाईँको के भन्दा राजनीतिक जीवनबाट आएका अथवा हामीले जस्तो आक्रामक शब्दावली प्रयोग गर्ने व्यक्तित्व पनि होइन। उहाँ त एउटा नेपाली सेनाको मेजरबाट अवकाश लिनुभएको एउटा सन्त जस्तो व्यक्तित्व, एउटा विद्वान व्यक्तित्व, उहाँलाई राष्ट्रको विरुद्ध त दिनुभएको थिएन। तर त्यस्तो तपाईँको अन्तर्वार्ता पनि रोकियो एबी न्युजमा। अब यो त चर्चामा आएकै कुरा भयो, तपाईँले हेर्नुभयो। त्यसैले त्यो यहाँका मिडियाहरूमा के छ भन्दा कस्तो लगानी छ, कसको लगानी छ र कसरी चलेका छन् होइन। र यिनीहरूले कस्तो विचार सम्प्रेषण गर्छन् होइन, यो कुरा चाहिँ तपाईँहरूले जस्तो अन्तर्वार्ता दिन जानेहरू पनि बुझेर चाहिँ दिन जानुपर्छ। उसको पृष्ठभूमि, सम्बन्धित पत्रकारको पृष्ठभूमि, सम्बन्धित मिडियामा कसको लगानी छ त्यो कुरा बुझेर मात्रै तपाईँहरू जानुपर्छ। अहिले तपाईँले देख्नुहुन्छ होला बजारमा, अब यो तपाईँको यहाँका ठुलै टेलिभिजनबाट उनीहरूले आफूलाई मूलधारका पत्रकार भन्छन्। पहिला पहिला साना मिडिया र अनलाइन चलाउनेहरूलाई उनीहरूले खिसीट्युरी गर्थे, फेरि अहिले उनीहरू त्यहीँ आएका छन्। किन भन्दा उनीहरूको चलेन होइन, नचलेपछि उनीहरू अहिले त्यसैमा आएका छन्। जस्तो तपाईँले हेर्नुभएको होला टेलिभिजनहरूमा, युट्युबहरूमा धेरै एकथरी भविष्यवाणी गर्नेहरू आउँछन्, एकथरी भविष्यवाणी गर्नेहरू आउँछन्। यो अहिले होइन, अघिल्लो वर्ष एकजना मित्र, उहाँलाई म मित्र नै भन्छु, अब उहाँले जे गरे पनि करिब उहाँसँग मेरो 8-10 7-8 वर्षको सङ्गत थियो। यो मैले अनुभूति, मैले यो दुर्गा प्रसाइले यसरी पत्रकारहरू यसरी के भन्दा प्रहरी सेना र प्रहरी र सेना मात्रै होइन, अरू विदेशी एजेन्सीका पनि होलान् होइन, तपाईँहरू होसियार भन्नुभयो। मैले यसैलाई सर्वसाधारण जसलाई जानकारी छैन उहाँहरूले पनि जानकारी लिनुहोस् भन्ने उद्देश्यले मैले यसको आफूलाई भएको अनुभूति यस तपाईँहरूलाई चाहिँ जानकारी गराएको। 7-8 वर्ष मसँग उहाँले चाहिँ सङ्गत गर्नुभयो। मलाई थाहा थियो उहाँ इन्टेलिजेन्स एजेन्सीको मान्छेहरू, उहाँ सेनामा सूचना पुर्याउने उहाँ परिपक्व एउटा जासुस हो भन्ने कुरा पनि मलाई थाहा थियो होइन। उहाँ मसँग आउनुहुन्थ्यो, आउनुहोस् भन्दा म उहाँका कुरा पनि सुन्थेँ। गत वर्ष आउनुभयो, अब उहाँले डेटै दिनुभयो, अब असोजको 22 गतेसम्म यो व्यवस्था जाँदैछ, अब यो व्यवस्था जाँदैछ, राजा अहिले टेक्ने उसमा मात्र राख्छन् भन्नुभयो। मैले भने तपाईँको कुरा त होला, तर बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको राजा फेरि यी त परिपक्व राजा भइसक्नुभयो। उहाँ हिजोको अधिराज कुमार हुँदा जस्तो भर्खरको केटौली पनि होइन। उहाँ हिजोको 58 जेठ 19 घटना पछिको बाध्यात्मक अवस्थामा जो बन्नुभयो त्यो अवस्थाको पनि होइन। किनभने अब कोशी गण्डकी र कर्णालीमा त धेरै पानी बगिसकेको छ भने होइन, अब यो हुन्छ भन्नुभयो। त्यसपछि मैले 22 गते सकियो, होइन तपाईँको यहाँ उज्यालो हुँदा केही हुन्छ भने त केही पनि भएको छैन, होइन अब यो दसैँको बिचमा हुन्छ भन्नुभयो, होइन दसैँको बिचमा हुन्छ भन्नुभयो। त्यति बेला टेलिभिजनदेखि धेरै युट्युबका अनलाइनहरूमा ज्योतिष भन्नेहरू आए। अब यो 30 गतेबाट उता जाँदैन, यतिबाट उता जाँदैन, ती सबै के हुन् भन्दा गुप्तचरहरू। गुप्तचरले गुप्तचरले गुप्तचरको अन्तर्वार्ता लिने र समाजमा तपाईँको के भन्दा उनीहरूको आफ्नो अनुकूलको एउटा विचार चाहिँ के भन्दा सम्प्रेषण गर्ने। त्यसपछि अहिले उनीहरू देखिँदैनन्, त्यो भविष्यवाणी गर्नेहरू अहिले देखिँदैनन्। तपाईँले केही समय पहिला एउटा अन्तर्वार्ता हाम्रो जीवरामजीले लिनुभयो, हेर्नुभयो होला तपाईँले यो टेलिभिजनमा। अब यो भदौ 27 गतेपछि यो व्यवस्था रहँदैन भन्ने एकछिनलाई मनोरञ्जन त भयो, धेरैले हेर्छन्, उहाँको युट्युबमा पनि 4 लाख 5 लाख कतिले हेरेका छन्। जस्तो यो खालका धेरै युट्युबरहरूले पनि ल्याउने गर्छन्, किनभने एकछिनलाई मनोरञ्जन चाहिँ हुन्छ। अब अस्ति एउटा साथीले लिनुभएको थियो, अब यो कलियुगको के हुँदैछ भनेर, अब त्यो राम्रै हेरेका छन्, रमाइलो हुन्छ। अब उहाँको धन्दा त चाहिँ के भन्दा अब चलेकै होला। यस्ता खालका पात्रहरू जसले ल्याउँछ र जसले दिन्छ ती के भन्दा चाहिँ इन्टेलिजेन्सका मान्छेहरू, तपाईँले यो बुझिराख्नुहोस्। अब अहिले त्यो भदौ 27 गतेपछि व्यवस्था जान्छ भन्ने अन्तर्वार्ता लिने अब चर्चित अन्तर्वार्ताकार पनि यही हुनुहुन्छ, अन्तर्वार्ता दिने पनि हुनुहुन्छ, होइन? तपाईँले चाहिँ हेरिराख्नु भएको छ। यसरी तपाईँले अहिले हेर्नुभयो भने जस्तो तपाईँले धेरै आफूलाई मूलधारका भन्ने जो मिडियाहरू देख्नु भएको छ, अब यहाँ कान्तिपुर, गोरखापत्र, अन्नपूर्ण, नागरिक, नयाँ पत्रिका यस्ता ठुला मिडिया हाउसमा काम गर्नेहरूले आफूलाई मूलधारका भन्ने गर्छन्, मूलधारका दाबी गर्ने गर्छन्। मैले नयाँ पत्रिकाको लगानीको कुरा, संस्थापक अध्यक्षको कुरा त मैले तपाईँलाई गरिसकेँ। कान्तिपुर मिडिया ग्रुप त खुल्ला नै छ, त्यसैबाट गएका हुन् नागरिक। अब त्यसको बारेमा तपाईँको चाहिँ के धेरै टिप्पणी गर्नु र अरू मिडियाहरूको तपाईँले चाहिँ के टिप्पणी गर्नुहुन्छ? अहिले यहाँका चलेफेरेका मिडियाहरू यिनै हुन्। अब तपाईँको ग्यालेक्सीको अब रविजीको देखि नै हाल्नुभयो, होइन? तपाईँले चाहिँ यहाँको अब हिमालय टेलिभिजनको तपाईँ के कुरा गर्नुहुन्छ? अनलाइन खबर र हिमालय टेलिभिजनको अब त्यसका धेरै कुरा गर्ने हो भने नसाहरू दिल्ली र वासिङटनसँग जोडिन्छ, होइन? नसाहरू जोडिन्छन् र यस किसिमको विचार सम्प्रेषण जुन रूपमा यहाँ गराइएको छ, यो दुर्गाजीले अहिले देखेको कुरा नयाँ कुरा चाहिँ होइन, यो धेरै पहिलेदेखि नै चलेको कुरा हो। र मिडिया अधिकांश तपाईँको झन् के भन्दा मिडिया कर्मीहरू तपाईँको काहीँ न काहीँ मैले यो चर्चामा रहेका है मिडियाकर्मीहरू, किनभने अब त्यही कान्तिपुरमा काम गर्नेहरू तलब नपाएका छन्। हाम्रो जन्मदेव जैसीले श्रमजीवी पत्रकारको बारेमा आन्दोलन गरिरहनु भएको छ, तलब नपाएर 6 महिना 7 महिना तलब नपाएकाहरू छन् यो बिग मिडिया हाउसमा काम गर्नेहरू, किनभने उनीहरू कुनै इन्टेलिजेन्ससँग जोडिएका छैनन्, होइन? उनीहरू त श्रमजीवी मान्छेहरू हुन्। मैले यस प्रकारका श्रमजीवीहरूलाई भन्न खोजेको होइन, किनभने त्यस्ता श्रमजीवीहरूको आफ्नो पीडा छ। अहिले जो हाम्रो एकजना श्रमजीवी पत्रकार जन्मदेव जैसी हुनुहुन्छ, उहाँले जुन एउटा श्रमजीवी पत्रकारको बारेमा आन्दोलन चलाउनु भएको छ, श्रमजीवी पत्रकारको हकहितको बारेमा कुरा उठाउनु भएको छ, त्यो सकारात्मक कुरा छ। उहाँले त्यो राम्रै कुरा उठाउनु, उहाँले त अब कान्तिपुर मिडिया ग्रुपमा, कान्तिपुर अब यहाँको सबैभन्दा चलेको कान्तिपुर मिडिया ग्रुपका श्रमजीवी पत्रकारहरूले तलब नपाएर त्यहाँ उहाँहरू धरना बस्नुभयो र व्यङ्ग्यात्मक रूपमा कान्तिपुर गरिब भएको हुनाले 1 रुपियाँ चन्दा उठाउँ भनेर उहाँले सामाजिक सञ्जालमै सम्प्रेषण गर्नुभएको थियो जन्मदेव जैसीजीले। यो खालका श्रमजीवी पत्रकारहरूको विषयमा हामीले टिप्पणी गरेको होइन, हामीले टिप्पणी गरेको होइन। र हामीले माफिया, मिडिया चलाउने माफियाहरू र अब तपाईँले चाहिँ हेरिसक्नुभयो कति करिब 55-60वटा तपाईँको यहाँको रेडियो, अनलाइनदेखि लिएर विभिन्न संस्थालाई अमेरिकी हतियार माफिया जर्ज सोरोस, जसको लगानी अहिले रुससँग युक्रेनको जुन लगानी भइरहेको छ, युक्रेनमा पनि उनले यो खालको मिडिया सञ्चालन गरेका रहेछन्। जर्ज सोरोसको ओपन सोसाइटी मार्फत कुन कुन मिडियालाई कति कति पैसा सम्प्रेषण गरिएको थियो भनेर त 45-50वटा मिडियाको त योभन्दा अगाडि नामै सार्वजनिक भएको थियो। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। त्यो मैले पनि एउटा भिडियो बनाएर सम्प्रेषण गरेको थिएँ, भरत दालजीले पनि त्यो सम्प्रेषण गर्नुभएको थियो, होइन? भनेपछि त्यस्तो खालका तपाईँको चाहिँ मिडियामा काम गर्ने साथीहरूले अब कसको लागि काम गरिरहनु भएको छ, कसको लागि काम गरिरहनु भएको छ, कसको लागि तपाईँको चाहिँ के भन्दा अब विचार सम्प्रेषण गरिरहनु भएको छ र त्यस्ता मिडियाहरूमा कसका विचारहरू सम्प्रेषण हुन्छ त्यो तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। र यो अनलाइनहरूमा पनि त्यही छ। तपाईँले यसको निमित्त एउटा अभियान चलाउनु पर्नेछ। नेपालका पत्रकारहरूको स्रोत के हो है? जस्तो एउटा अनलाइन चलाएको छ, काठमाडौँमा 3-4वटा घर छ हैन। एउटा साप्ताहिक पत्रिका चलाउने त्यो सेनाकै सिआइडी हो, मैले चाहिँ यसमा चाहिँ के भन्दा नाम लिइनँ, उसको काठमाडौँमा 4वटा घर छ हैन, 4वटा घर छ। उसको आवरण वामपन्थी हो, एकदम क्रान्तिकारी कुरा गर्छ अनि एकदम उग्र कुरा गर्छ। त्यसैले यहाँ एउटा साप्ताहिक पत्रिका चलाएर तपाईँको के भन्दा एउटा त पत्रिका चलाउन चाहिँ के भन्दा गाह्रो छ अहिले तपाईँले चाहिँ स्वतन्त्र रूपमा, अनि एउटा साप्ताहिक पत्रिकाको ब्यानरबाट त्यो सम्भव छ? करोडौँको गाडी चढ्छ। उसको तपाईँको जीवनस्तर हेर्नुहुन्छ भने उसले 5 तारेभन्दा तल खाजा र चिया पनि खाँदैन। उसको तपाईँ पत्रिका हेर्नुहुन्छ भने एउटा साप्ताहिक ब्यानर पत्रकार छ। यहाँका पत्रकारहरूको जीवनस्तर र उनीहरूको स्रोत तपाईँले खोज्ने हो भने प्रष्ट रूपमा यिनीहरू निर्वस्त्र हुन्छन्। अब तपाईँ हामीले राजनीतिक रूपमा आएका मान्छेहरूको त्यो सार्वजनिक जीवनमा हुन्छ र उसले अब गोल्ड स्टार लगाएर गोल्ड स्टारभन्दा अलि माथिको जुत्ता लगायो भने उसको स्रोतको खोजी हुन्छ, सबै कुरा चाहिँ उसको सार्वजनिक भएको हुन्छ। तर अब पत्रकारको त यहाँ चाहिँ के भन्दा कसैले पनि खोजी नीति गरेको छैन होइन। उसलाई पैसा कहाँबाट आएको छ, उसको स्रोत के हो, त्यो त कहीँ पनि खोजी नीति चाहिँ देखाउँदा एउटा अनलाइन देखाउँछ अनि एउटा चाहिँ पत्रिका देखाएको हुन्छ र त्यसको ब्यानरमा ऊ हिँडिरहेको हुन्छ होइन। तर उसको चाहिँ के भन्दा स्रोत भनेको अवैध स्रोत हुन्छ। त्यसैले नेपालमा पहिला जस्तो पत्रकारहरूको अवैध स्रोत पहिला खोजी गर्नुपर्छ। अर्को पत्रकारिता मात्र होइन, यहाँका प्रकाशन संस्थाहरू पनि धेरै यस्तै गुप्तचरहरूले चलाएका छन्। एकदम चिल्लो कागजमा अत्यन्तै क्वालिटी दिएर उनीहरूले पुस्तक प्रकाशन गर्छन् र त्यो पुस्तक मिसन अनुसार उनीहरूको प्रकाशन हुन्छ। अब तपाईँको 1000-1500 पुस्तक प्रकाशन भयो भने उनीहरूले 1.5 लाखको प्रोपागन्डा गर्छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कोर्सको किताब त अब जाला, तपाईँलाई कोर्सको किताब अनिवार्य हुन्छ, विद्यार्थीले पढ्नै पर्यो। तर कोर्सभन्दा बाहिरको किताब बिक्री गर्नेमा बाग बजारमा रहेको प्रगति पुस्तक सदन नेपालको टप 5 भित्र पर्छ कोर्सभन्दा बाहिर बिक्री गर्नेमा। जस्तो मैले पनि बाइबल र माओवाद प्रकाशन भयो, त्यो पुस्तक पसलले 700 कपी बेच्यो र उहाँहरूले मलाई 700 कपीको सकुशल पैसा दिनुभयो। अनि एक थरी बजारमा 1 लाख गएको छ भन्छन्। मैले त्यो पुस्तक पसलमा सोधेँ, यो तपाईँले कति बेच्नुभयो भन्दा खै अब यहाँ 1 लाख गएको छ भन्छन्, मैले त 20 कपी बेचेँ। यो फलानु पुस्तक चाहिँ खै अब 50,000 गएको छ भन्छन्, मैले त त्यो के भन्दा त्यो 25-30 कपी बेचेँ भन्नुहुन्छ उहाँले होइन। त्यो के हो भन्दा तिनै मिडियाहरूले जो मैले तपाईँलाई अघि नै भने नि, त्यही तिनै मिडियामा जो जासुसहरू छन् उनीहरूले सम्प्रेषण गर्दैछन् यति लाख गयो भनेर, र त्यो विदेशी एजेन्सीबाट पैसा आउँछ र अनि उसको त यति लाख किताबको चाहिँ कमाइ हो भनेर त्यसरी तपाईँको के भन्दा चोर बाटोबाट पैसा दिएर यहाँ लेखाइने। अब यहाँ ती एकदम अहिले यहाँका तपाईँको चाहिँ चर्चित लेखक, चर्चित पत्रकार अनि चर्चित प्रकाशकको रूपमा तपाईँको चाहिँ हिँडेका छन् होइन, हिँडेका छन्। र यहाँका प्रकाशन संस्थाहरूको अवस्था पनि यो छ। एउटा पुस्तक निस्क्यो सूर्यबहादुर थापाको आत्मकथा, उनी मरेको 4 वर्षपछि। अब मैले भने उनी त्यो पुस्तक सम्पादन गर्ने व्यक्तिको विषयमा मैले टिप्पणी गरिनँ। लाग्छ कि त्यो पुस्तक पढ्दा महेन्द्र भने केही पनि होइन, सबै सूर्यबहादुर हो भने होइन। उनी मरेको 4 वर्षपछि पुस्तक प्रकाशन हुन्छ। अब यस खालका पात्रहरू होइन, यस खालका एजेन्सीसँग जोडिएका पात्रहरू नेपालको मिडियामा छन्। अस्ति मैले नामै लिएँ, म अन्तर्राष्ट्रिय मञ्चमा गएको थिएँ, त्यहाँ एकजना नवराजजीसँग कुराकानी भयो, किनभने उहाँ पनि पुरानो पत्रकार हो, 41 सालदेखिको। धेरै अहिलेका लोकसेवा पढेर सचिव, उपसचिव, मुख्य सचिव हुनेहरू अन्तर्राष्ट्रिय मञ्च नपढिकन भएका चाहिँ कमै पाउन सकिन्छ। अब मेरो पुरानो मित्र भएको हुनाले म कहिलेकाहीँ तपाईँको चाहिँ जाने गर्छु, जानु। एकजना नेपाल थरको पत्रकार, मैले नाम भनिनँ, अनि उहाँले भन्नु उसको त के भन्दा गाडै डिएसपी थियो, तपाईँ आफै बुझ्नुहोस् भने, होइन, उसको गाडै डिएसपी थियो, तपाईँ आफै बुझ्नुहोस् भने। भनेपछि ती पत्रकारलाई एकचोटि पाकिस्तानमा सार्क सम्मेलन हुँदाखेरि नेपालले सरकारी कोटामा राख्यो, तर पाकिस्तानले चाहिँ उनलाई भिसा नै दिएन। अनि उनको गाडै तपाईँको डिएसपी थियो भनेपछि तपाईँ आफै बुझ्नु उनी त्योभन्दा कति माथि हुँदा, होइन। त्यसैले यो अहिलेको ट्रेन्ड मात्र होइन, यो हिजोको पनि ट्रेन्ड थियो। त तपाईँले बुझ्ने हो कस्तो मान्छे पत्रकारितामा छ, कस्तो मान्छेले पत्रकारिता गरिरहेको छ, होइन, तपाईँले बुझ्ने हो। यो के हो भनेदेखि तपाईँले बुझ्नु भएन भने तपाईँको सूचना तपाईँ उसको फन्दामा परिराख्नुहुन्छ। मैले अघि भने त्यो मसँग 8 वर्ष सङ्गत गरेको पोहोर सालको जो असोज 22 गते कु हुन्छ भन्ने एकजना, उनी पनि पत्रकारकै आवरणमा हप्ताको एउटा लेख्छन् एउटा साप्ताहिक पत्रिकामा, उनको पनि आवरण पत्रकार। अनि त्यसपछि के भने एक दिन उनले मलाई मेसेन्जरमा के पठायो भने, त चिनिया दलाल, रायमाझी रुसी दलाल, योगी नारायणनाथ भनेको इन्डियन दलाल हो भनेर चाहिँ पठाए। अनि मैले भने मैले तपाईँलाई त चिनेकै थिएँ, तपाईँ सिआइडी हो भन्ने कुरा ठिकै छ, मलाई गाली गर्नुभयो, रायमाझीलाई गाली गर्नुभयो, ठिकै हो, हामी राजनीतिक मान्छेलाई तपाईँले अब योगी नारायणनाथ जस्तो सन्तलाई तपाईँले जे यो आक्षेप लगाउनु भयो त्यो चाहिँ मलाई चाहिँ सही भएन है भने। अब ती अहिले बाटामा पनि भेटन्छन्, के छ भन्छ, अलि लाज मान्छन्, सायद रक्सी खाए बेला त्यस्तै बेला चाहिँ उनले चाहिँ म्यासेज गरिहाले। पछि यसो हेऱ्यो त्यो म्यासेज चाहिँ आफूले डिलिट गरेछ। अहिले बाटोमा यसो कहिलेकाहीँ चाहिँ के भन्दा भेट हुँदाखेरि अलिकति लाज चाहिँ उनले चाहिँ मान्ने गर्छ, होइन। अब यस प्रकारका पात्रहरू लागिराखेका हुन्छन्। त उनको ब्यानर चाहिँ के भन्दा राजाभित्र राष्ट्रवादी छ, होइन। अहिले जो तपाईँको चाहिँ हामी विरुद्ध अत्यन्तै आक्रामक रूपमा तपाईँको चाहिँ जो बमिट गर्छन् नि, तिनीहरू त्यही खालका सिआइडीहरू हुन्। बाहिर देख्दा किनभने उनीहरू राजा र राष्ट्रवादको नाममा खेलेका थिए, त्यो उनीहरूको धन्दा तपाईँको हामीले सम्प्रेषण गरेको सूचनाले त्यसमा उनीहरूलाई चाहिँ के भन्दा धक्का दिइराखेको छ, होइन, धक्का दिइराखेको छ। अनि एकजना तपाईँको जगल्टे, ऊ अब देख्दाखेरि जोगीको भेषमा राप्रपामा छ, उसले चाहिँ नि पहिला तपाईँलाई र पेशलजीलाई भेट्छु भने मैले भने म तपाईँ जस्तो मान्छेलाई मलाई भेट्नु आवश्यक छैन भने। त्यसपछि एक दिन ट्विटरमा उसले आक्रोश व्यक्त गर्यो, तैँले यो सूचना कहाँबाट थाहा पाउँछस् भने मैले भने तँ जस्तो जगल्टा हालेर अनि पहेँलो वस्त्र लगाएर के भन्दा ठग्दै हिँड्ने त होइन, होइन। मेरो सम्बन्ध म राजनीतिक रूपमा पो उहाँहरूसँग आबद्ध भइन त, मेरो सम्बन्ध त सबै खालका मान्छेहरूसँग थियो। म जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि, चाहे रविन्द्रनाथ शर्मासँगको सम्बन्ध भन्नुहोस्, चाहे रायमाझीसँगको सम्बन्ध भन्नुहोस्, कीर्तिबाबुसँगको सम्बन्ध भन्नुहोस्, राजेश्वर देवकोटासँगको सम्बन्ध भन्नुहोस्, होइन, वामपन्थी पृष्ठभूमिका सबै राजनीतिक व्यक्तित्वहरूसँगको सम्बन्ध भन्नुहोस्, होइन, म एउटा पृष्ठभूमिबाट आए पनि सम्बन्ध त मेरो, किन म त राजनीतिक मान्छे, मेरो त राजनीतिक सम्बन्ध, तेरो जस्तो सिआइडी र गुप्तचर गर्नु त मलाई चाहिँ हिँड्नु त थिएन। त्यो व्यक्ति अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ, होइन। अब यस खालका तपाईँको पात्रहरूलाई पहिचान तपाईँले गर्ने हो, पहिचान तपाईँले गर्ने। जस्तो मैले त्यसलाई भेटिनँ, होइन, उसले भेट्न खोजेको त तपाईँसँग मलाई कुराकानी गर्नु, मलाई तपाईँ जस्तो मान्छेसँग भेट्नु नै छैन, होइन। अब त्यस्तो एउटा टिप्पणी गर्नुभयो डाक्टर केबी रोकाले, सायद त्यो कनक माताले मेरो विरुद्ध केही आरएसएसका मान्छेहरू लागिसकेपछि मैले उहाँलाई चिन्दैन, कनक माता भन्ने हुनुहुन्छ, उहाँले मेरो र पेशलजीको तस्बिर राखेर एउटा सम्प्रेषण गर्नुभएछ। उहाँहरू सनातनी हुनुहुन्छ, उहाँहरूको विरुद्ध अभिव्यक्ति दिनु तिमीहरूको गलत हो भनेर गर्नु। मैले उहाँलाई अहिलेसम्म चिने पनि छैन, देखाए पनि छैन। त्यो तपाईँको सामाजिक सञ्जालमा त्यो पेशलजीले सम्प्रेषण गर्नुभयो, त्यसमा डाक्टर केबी रोकाए चर्च मण्डलीका अध्यक्षले टिप्पणी गरे।
उहाँहरू त अब सनातनी हिन्दू हो कि होइन, मलाई त शङ्का लाग्छ। किन शङ्का लाग्छ भने मैले भेट्न खोज्दा भेटिनँ। चर्च मण्डलीको अध्यक्षलाई मैले किन भेट्ने? उसले आफै माओवादी हिंसाले 14 अरब युरोपबाट ल्याएँ मैले, त्यो युरोपबाट चर्चको पैसा ल्याएर माओवादी युद्धलाई चाहिँ मैले चाहिँ सहयोग गरेँ भनेर आफैले अन्तर्वार्ता दिएको छ। चाहे त्यो पिपल्स रिभ्यूको अन्तर्वार्ता हेर्नुहोस्, अरू पत्रिकाहरूको अन्तर्वार्ता हेर्नुहोस्, डाक्टर केबी रोकाएको होइन। अब उसले हामीलाई सर्टिफिकेट दिनुपर्ने र अहिलेका राजावादी र राष्ट्रवादीहरू भने उसलाई नबोकिकन हिँडेका हुँदैन। मैले एकजना उसको अघि पछि हिँड्ने मान्छेलाई सोधेको थिएँ के छ भन्दाखेरि, होइन उनको त सेनाले 10-10 मिनटमा एकदम चेकअप गरेको हुन्छ कहाँ पुग्यो भन्ने भनेपछि उनीहरूलाई सुरक्षा यसरी दिइरहेछ। अनि मैले त्यसमा प्रतिक्रिया दिएँ, तपाईँलाई शेरबहादुर, राजा ज्ञानेन्द्र, प्रचण्ड, मोहन वैद्य सबैले भेटेका छन् त किन हामीले भेट्नु पर्यो तपाईँलाई, होइन? तपाईँ जस्तो मान्छेलाई मलाई भेट्नु आवश्यक छैन। होइन, मैले त्यसैमा उनलाई चाहिँ जवाफ दिएको छु। त्यसपछि उनले त्यसको प्रतिक्रिया दिएनन् होइन। अब एउटा तपाईँको मैले अघि नै भने अब योगी नारायणनाथ बुटी भनेर हेर्छ, जसले जो योगी नारायणनाथको जासुसीको निमित्त सेना, भ्याटिकन सिटी र इन्डियन एम्बेसीले खटाएको मान्छे, ऊ सबभन्दा ठुलो योगी नारायणनाथ भएर हिँड्छ। उसले मलाई पद्मकन्या क्याम्पसमा हामी बस्थ्यौँ, पेसलजी, म, राजेन्द्रजीहरू हाम्रो एउटा ऊ बस्थ्यो। एक दिन उसले एकान्त लगेर भन्यो, किन ऊ मसँग चुकिया छ क्या त्यहाँनिर, त अरूलाई त उसले झुक्क्याउन सक्ला तर मलाई चाहिँ उसले झुक्क्याउन सक्दैन। तपाईँ अब यो अभियानमा लाग्नुभयो मान्छे, एकान्त लग्यो मलाई, तपाईँले केबी रोकालाई भेट्नुहोस्, तपाईँलाई आर्थिक सहयोग पनि हुन्छ, उनी पनि अहिले हिन्दू अधिराज्य भनिराखेका छन् भने। मैले भने दाइ तपाईँलाई मैले शङ्का त थियो होइन, तपाईँको मसँग पर्चा छ, पशुपति सेना नेपालको नाममा तपाईँ सिआइडी हो भनेर योगी नारायणनाथले जारी गरेको, तपाईँले मलाई चिन्नु भएन, मलाई चिन्दाखेरि मेरो जन्मस्थान अर्घाखाँची, अर्घाखाँचीबाट चिन्नु होला। पृष्ठभूमि यो काठमाडौँका गल्लीमा तपाईँको के भन्दा मान्छे हेरेर तपाईँले चाहिँ त्यसको आकलन गर्नुभयो भने त्यो गलत हुनसक्छ। म त्यस्तो मान्छेलाई मलाई भेट्नु आवश्यकता पनि छैन र तपाईँले आफ्नो पहिचान दिनुभयो भने त्यसपछि त्यो मान्छे अब ऊ अहिले पनि हिँडेको छ, भ्रम दिन सकिन्छ कि भनेर त हिँडेको छ, तर सबैलाई भ्रम दिन त सकिँदैन नि त, सबै मान्छे बिक्ने पनि हुँदैन नि त। त्यसैले मैले भने राम्रा पत्रकार, उसको पनि भेष पत्रकारिता नै छ, अङ्ग्रेजी राम्रो छ, उसको पनि भेष पत्रकारिता छ, ऊ आफूलाई पत्रकार भन्छ होइन। त्यस्तै सेना र प्रहरीले चलाउने विभिन्न च्यानलहरूले उसको अन्तर्वार्ता लिन्छन् होइन। मैले भने नि तपाईँको यस्तै भविष्यवाणी गर्नेहरूले उसको अन्तर्वार्ता लिन्छन्, अन्तर्वार्ता दिन्छन्। त्यसले पत्रकारिता र मिडियामा तपाईँ पहिला जाँदा अब तपाईँको एउटा गुप्तचर पत्रकार छ, अर्को गुप्तचरको अन्तर्वार्ता लिनलाई केही पनि भएन। तपाईँ स्वतन्त्र मान्छेहरूको लागि मैले भनेको, तपाईँ स्वतन्त्र मान्छेहरू र राजनीतिक नेतृत्वमा रहेका कुनै एजेन्सीसँग नजोडिएकाहरू होइन, तपाईँ राजनीतिक पार्टीमा हुनुहुन्छ, कसैसँग जोडिनु भएको छैन भने तपाईँले एकचोटि विचार गर्नुहोस्, यो कुन पृष्ठभूमिको हो, कस्तो पृष्ठभूमिको हो, त्यो चाहिँ विचार गर्नुहोस्। अब सेना र प्रहरीको जागिर पनि खाएको छ, आवरण पत्रकार छ, त्यही सेना र प्रहरीसँग जोडिएको एउटा पार्टीको कुनै युवा नेता भन्नेको अन्तर्वार्ता उसले लिन्छ भने त उसको त त्यो स्वाभाविक भयो, त्यो धन्दा भयो होइन। अब यहाँ कस्तो हुन्छ भने एउटा रसेन्द्र भट्टराई भन्ने ठग, जसलाई यहाँ खरबपति भनेर कान्तिपुर र काठमाडौँ पोस्टले लेखे होइन, भूषण दाहालजीले त कान्तिपुरको फायर साइडमा अन्तर्वार्ता नै लिनुभयो। पछि एक थरीले त्यो मान्छे हार्ट एट्याक भएर मऱ्यो भने, एक थरीले झुन्डिएर मऱ्यो भने आखिर रहेछ एउटा चाहिँ के भन्छ चाहिँ ठग, हेर्नुहोस् होइन। भनेपछि यहाँका मिडियाहरूले समाचार सम्प्रेषण कसरी गर्छन् भन्ने कुरा तपाईँले इतिहासका, मैले त यो तपाईँलाई चाहिँ केही एउटा आफूसँग भएको अनुभूति, इतिहासका घटनाक्रमहरू को बारेमा मैले तपाईँहरूलाई चाहिँ बताएँ। र तपाईँ स्वतन्त्र व्यक्तित्वहरू कहीँ जाँदा एउटा त स्वतन्त्र व्यक्तित्वहरूलाई सकेसम्म उनीहरूले बोलाउँदैनन्, उनीहरूले बोलाउने भनेको के प्रयोग गर्न सकिन्छ कि भन्ने मान्छेहरूलाई बोलाउँछन्। यत्तिको मान्छेलाई भोलि आफ्नो तपाईँको सञ्जालभित्र हाल्न सकिन्छ कि भनेर बोलाउँछन्। यो सञ्जालभित्र हाल्न सकिन्न भनेपछि उनीहरूले नबोलाउन सक्छन्। एउटा त स्वतन्त्रलाई उनीहरूले बोलाउँदै बोलाउँदैनन्। यदि बोलाइहाल्यो भने पनि तपाईँले के भन्दाखेरि उनीहरूको पृष्ठभूमि, उसको जीवनस्तर होइन, उसले गरिरहेको धन्दा, सबै कुराको समीक्षा गरेर तपाईँ जानुपर्छ। अब तपाईँले भन्नुहोला अब यसको उपाय के छ? यसको एउटा उपाय छ। यसको एउटा उपाय के छ भने नेपालका पत्रकार र लेखकहरूको स्रोत के हो छानबिन गरौँ, सबै खालका होइन, हाम्रो पनि गरौँ, हाम्रो पनि गरौँ। र नेपालका यो खालका मिडिया हाउसमा काम गर्ने, अनलाइनमा काम गर्ने, युट्युबमा काम गर्ने पत्रकार, त्यहाँ लेख्ने प्रायोजित फन्डिङ लेखकहरू अनि यहाँका कतिपय फन्डिङ प्रकाशन संस्थाहरूको तपाईँको स्रोत के हो? जस्तो 1 लाख बिक्री भयो पुस्तक भन्नेले त्यसले कर राज्यलाई कति तिरेको छ, त्यो प्रकाशन संस्थाले कति तिरेको छ? आखिर त्यो त सिस्टममा होला नि त, राज्य त छ, राज्यविहीन समाज त यो होइन, होइन। यो प्रक्रियामा हामी गयौँ भने जस्तो दुर्गाजीले यो मुद्दा चाहिँ उठाउनु जरुरी छ, किनभने अब तपाईँले भोगिसक्नुभयो र तपाईँले सार्वजनिक पनि गर्नुभयो, तपाईँको एजेन्डाभित्र यो एउटा रहोस्, पत्रकारहरूको आय स्रोतको छानबिन, यहाँका लेखकहरूको आय स्रोतको छानबिन, यहाँका फन्डिङ बुद्धिजीवीहरूको स्रोतको छानबिन र प्रकाशन संस्थाहरूको स्रोतको छानबिन, उनीहरूले कति पुस्तक बेचे। जस्तो फाइन प्रिन्टले 1 लाख बिक्री भयो भनेको छ तपाईँको यो हरिवंश आचार्यको, राज्यले कति कर तिरेको छ त 1 लाख बिक्री भएको? जस्तो सुधीर शर्माको प्रयोगशालाको कर कति तिरेको छ राज्यलाई, हैन? अब यो इस्यु उठाउनु जरुरी छ। जस्तो विजय कुमारको खुसीको कर कति तिरेको छ, नेपालमा पाठक कति छन्? जस्तो अहिले तपाईँको एकजना अर्को पात्रको ल्याइएको छ, कति 80,000 कति बेच्यो, यति करोड उति करोड भन्ने महावीर पुन। अब माओवादी हिंसाकालमा उनी यहाँ उनलाई अहिले वैज्ञानिक भनेर ल्याइएको छ। फेरि यो धेरै पपुलारिटी भएका मान्छेको टिप्पणी गर्दाखेरि बढी आक्रामक हुन्छन्, किनभने मान्छेलाई थाहा हुँदैन। अब 80,000 किताब बिक्री भएको कर उहाँले कति तिर्नु भएको छ राज्यलाई? उहाँले प्रकाशन गरेको प्रकाशकले कति कर तिरेको छ कि छैन रेकर्डमा? हेर्नु भएको छ तपाईँहरूले कहिले? यो विषयवस्तुलाई हामीले उठायौँ र सार्वजनिक गऱ्यौँ भने यहाँका प्रहरी र सेनाका गुप्तचर मात्रै होइनन्, जर्ज सोरोसको ओपन सोसाइटीदेखि दिल्ली र वासिङटनले आफ्नो मिसनमा चलाएका माफिया पत्रकार र यी देशघाती र राष्ट्रघातीहरूको असली अनुहार पनि सार्वजनिक हुनेछ र यिनीहरूको पर्दाफास पनि हुनेछ र यिनीहरू देशमा बस्न नसक्ने अवस्थामा पनि सिर्जना हुनेछ। त्यसैले हामीले के भन्दा राजनीतिक नेताको मात्रै आलोचना गरेको, राजनीतिक नेताको मात्रै हामीले स्रोत हेऱ्यौँ होइन। कर्मचारीको त्यस्तै छ, जस्तो खरदारको तलबले उसले कहाँबाट वैभवशाली तपाईँको उसको जीवनस्तर हेर्नुहोस्। एउटा खरदार तपाईँको चाहिँ के भन्दा सुब्बा लेभलका मान्छेहरूको जीवनस्तर हेर्नुहोस् त, होइन? तपाईँले त छानबिन गर्ने बित्तिकै निस्किन्छ। अनि यहाँ त हामीले के भन्दा राजनीतिक नेतृत्वको मात्र देख्यौँ क्या। भ्रष्टीकरण त तपाईँको चाहिँ के भन्दा ब्युरोक्रेसीमा छ, सेनामा छ, प्रहरीमा छ, पत्रकारितामा त्योभन्दा ठुलो भ्रष्टीकरण छ, बौद्धिक क्षेत्रमा त्योभन्दा ठुलो भ्रष्टीकरण छ, प्रकाशन क्षेत्रमा त्योभन्दा ठुलो भ्रष्टीकरण छ, होइन? त्यसैले यहाँका जुन पत्रकारहरूको स्रोत तपाईँको त्यो के भन्दा अघोषित इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको स्रोत छ, होइन? त्यसैले उनीहरू अब तपाईँ, मैले भने नि तपाईँलाई एउटा साप्ताहिक पत्रिका देखाउँछ काठमाडौँमा लाजिमपाटदेखि, त्यो पनि चान्चुन ठाउँमा लाजिमपाट तपाईँको चाहिँ के भन्दा बालुवाटारदेखि लिएर त्यो एरियामा उसका चाहिँ वैभवशाली तपाईँले चाहिँ 3-4वटा 5वटा घर चाहिँ पाउनुहुन्छ। भन्नुहोस्, काठमाडौँको, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बालुवाटार भनिन्छ, त्यो क्षेत्रमा पाउनुहुन्छ तपाईँले। उसको तपाईँले सामान्य हेर्नुहुन्छ भने एउटा साप्ताहिक पत्रिका छ, त्योभन्दा माथि चाहिँ तपाईँले चाहिँ उसको केही पनि देख्नु, उसको स्रोत के हो, होइन? उसको आय स्रोत के हो, उसले कहाँबाट ल्याएको छ? त्यसैले पत्रकारिता दुर्गा प्रसाईजीले भने जस्तै यो नेपालको जासुसी पत्रकारिता हो। र अझ यसमा तपाईँको यो पत्रकारिता आवरणमा वामपन्थी र प्रगतिशील भन्नेहरू सबैभन्दा बढी क्रिमिनल छन्। हेर्नुहोस्, सबैभन्दा क्रिमिनल र सबैभन्दा आपराधिक प्रवृत्तिका छन् र वामपन्थी ब्यानरका धेरै सेनासँग जोडिएका छन् भने काङ्ग्रेस आवरणका धेरै चाहिँ तपाईँको के छ भन्दा प्रहरीसँग जोडिएका छन्। प्रहरीसँग जोडिएका छन्। यो काङ्ग्रेसहरूले कति बुझेका छन्। अब यहाँको तपाईँले मिडियाको कुरा गर्नुहुन्छ भने कस्तो हो भने, फर इक्जाम्पल म यो कङ्ग्रेसको प्रसङ्गमा आएँ। गिरिजा प्रसाद कोइराला नेपालको 5 पटक प्रधानमन्त्री हुनुभयो, बीपी कोइरालाको भाइ, मातृका प्रसाद कोइरालाको भाइ, कमल कोइरालाको काका, वरिष्ठ पत्रकार होइन, कमल कोइरालाको काका गिरिजा प्रसाद कोइरालाले 2064 सालमा विराटनगरबाट एउटा अभिव्यक्ति दिनुभयो। नेपाली कङ्ग्रेसका अहिलेका महामन्त्री गगन थापा र नेपाली कङ्ग्रेसका नेता नरहरि आचार्य दरबारी आउन्, उहाँले यो अभिव्यक्ति दिनुभएको हेर्नुहोस् रेकर्डमा छ। तर यहाँका पत्रकारहरूले काङ्ग्रेसभित्रको सबैभन्दा ठुला गणतन्त्रवादी भनेर नरहरि आचार्य र गगन थापालाई उनीहरूले त्यो यसरी ल्याएको गिरिजा प्रसादको भनाइ त कोही सुन्न तयारै छैन। कान्तिपुरले लेखेको छ, नागरिकले लेखेको छ। नागरिकले त गगन थापा केन्द्रीय सदस्यमा निर्वाचित हुँदाखेरि नारायण वाग्ले सम्पादक हुनुहुन्थ्यो, एकदम युवा नेता विजय भएको भनेर सम्पादकीय नै लेख्यो। त्यो हेर्न सक्नुहुन्छ तपाईँले। सबभन्दा धेरै मत ल्याएर चाहिँ के भन्दा एकदम गणतन्त्रवादी परिवर्तनलाई काङ्ग्रेसले अनुमोदन गर्यो भनेर चाहिँ नागरिकले चाहिँ के भन्दा सम्पादकीय लेख्यो यहाँको मिडियाको। तपाईँले हेर्नुहोस् 64मा गिरिजा प्रसाद कोइरालाले दिएको अभिव्यक्ति, यो चान्चुन मान्छेले दिएको अभिव्यक्ति होइन, होइन, यो चान्चुन ऐरे गैरेले दिएको अभिव्यक्ति होइन, विराटनगरबाट दिनुभयो गगन थापा र नरहरि आचार्यको। तर अब नरहरि आचार्य र गगन थापा भनेको यहाँ सबभन्दा ठुला गणतन्त्रवादी, उनीहरूलाई गणतन्त्रको आइकनको रूपमा देखाइन्थ्यो। जस्तो मैले अघि तपाईँलाई भने नि, एउटा जो नरहरिनाथ बुटीको नाममा देखिन्छ नि, एकजना माओवादीको नेता जो अहिले एमालेको सायद सुदूरपश्चिमाञ्चलको इन्चार्ज के छन्, लेखराज भट्ट, लेखराज भट्टले एउटा अन्तर्वार्ता दिनुभयो त्यो पनि ऋषि धमलालाई। तपाईँको राजनीतिक गुरु को भन्दा उहाँले त्यही व्यक्तिलाई भन्नु, उहाँले चाहिँ मोहन वैद्य, पुष्पकमल दाहाल अथवा केशरजङ रायमाझी, पुष्पलाल, मोहन विक्रमसिंह राजनीतिक गुरु भन्नु भएन, त्यही व्यक्तिलाई भन्नुभयो जुन व्यक्तिले मलाई तपाईँले चाहिँ केबी रोकालाई भेट्नुहोस् तपाईँलाई सहयोग हुन्छ भनेर भनेको थियो, त्यही व्यक्तिलाई उहाँले मेरो राजनीतिक गुरु भन्नुभयो भनेपछि यहाँको हेर्नुहोस् कस्तो छ संरचना। त्यसकारण यस प्रकारका पात्रहरूलाई पहिचान गर्न सक्नुपर्छ तपाईँले। जस्तो दुर्गाजीले पनि पहिचान गर्न सक्नुपर्छ। तपाईँको वरिपरि पनि अब कति जासुस होला होइन। तपाईँ यहाँ अहिले अभियन्ता भनेर तपाईँले देख्नुहुन्छ नि, अभियन्ता भन्नेहरू पनि ठ्याक्कै यही खालका छन्। यही खालका पात्रहरूलाई ठ्याक्क अगाडि चाहिँ तपाईँको चाहिँ सारिन्छ। जब यहाँ कुनै एजेन्डा तपाईँको पिकअप भएको हुन्छ, त्यसपछि त्यो एजेन्डामा ठ्याक्कै त्यस्तै एजेन्डा तपाईँको चाहिँ के भन्दा को रूपमा तपाईँको चाहिँ त्यस्तै देशी विदेशी एजेन्सीका जासुसहरू आउँछन् होइन, त्यस्तै जासुसहरू आउँछन् र उनीहरूले तपाईँको चाहिँ वास्तविक तपाईँको चाहिँ रियल एजेन्डा बोक्नेहरूले आफ्नो सञ्जालभित्र हालेर समाप्त पार्ने। यहाँ चाहिँ यो हुन्छ, यो गराइन्छ होइन। यस्तो खालको तपाईँको चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरी यहाँको मिडिया र पत्रकारिता मार्फत चलाइएको छ। त्यो तपाईँले आफूले बुझ्नुपर्छ। अब दुर्गाजीले त अहिले बुझ्नुभयो, मैले भने नि। अब गगनजी र तपाईँको चाहिँ के भन्दा नरहरिजीले त यहाँ त एकदम आइकन बनायो। अब यो साङ्ग्रिला प्रकाशनले त नरहरि आचार्यका त कति पुस्तकहरू प्रकाशन गर्यो, ए यत्र ठेलीका ठेली छन्, उहाँ काङ्ग्रेसभित्रको गणतन्त्रवादी आइकन बनाएर। अब त्यो गिरिजाप्रसाद कोइरालाले अति भएर व्यक्त गर्नुभएको थियो होइन, अति भएर उहाँ त्यो पनि विराटनगरको कोइराला निवासबाट गिरिजाप्रसाद कोइरालाले व्यक्त गर्नुभएको। त्यसैले हामीले पत्रकारिताभित्र अथवा नेपालको मिडियाभित्र, प्रकाशन संस्थाभित्र यस्ता पात्रहरू कसरी क्रियाशील छन् भन्ने कुरा अब अहिलेको डिजिटलाइज युगमा, अहिलेको सामाजिक सञ्जाल भएको युगमा तपाईँ एजेन्सीसँग जोडिनु भएको छैन भने, कुनै पनि पत्रकार तपाईँसँग आउँदैछ भने सचेत रहनुहोस्, 10 पटक सोच्नुहोस्। तपाईँले पत्रकार आयो भनेर सबै कुरा खुला चाहिँ नगर्नुहोस्। यो दुर्गाजीले भनेको कुरा ठिकै हो, तर समीक्षा तपाईँले आफूले गर्ने हो। धन्यवाद।